प्रदेश प्रमुखहरू फेरि राजनीतिक परिवर्तनको शिकार बनेका छन्। सरकारले तीन प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गरेको छ। मन्त्रिपरिषदको सोमबारको बैठकले बागमती, लुम्बिनी र कर्णाली प्रदेश प्रमुख नियुक्त गरेको हो। बैठकले बागमतीमा दीपक प्रसाद देवकोटा, लुम्बिनीमा कृष्ण बहादुर घरती र कर्णालीमा यज्ञराज जोशीलाई प्रदेश प्रमुखमा नियुक्त गरेको हो। देवकोटा एमाले तथा घरती र जोशी कांग्रेसका नेता हुन्। यस्तै मन्त्रिपरिषदले सोमबार नै 21 जना सचिवको सरुवा समेत गरेको छ। राजनैतिक समीकरण बदलिएर केपी ओलीको नेतृत्वमा सरकार बनेको 2 सातापछि एकैसाथ ठूलो संख्यामा सचिवहरूको सरुवा गरिएको हो। बैठकले अर्थ सचिवमा रामप्रसाद घिमिरेलाई ल्याउने निर्णय गरेको छ। उनी अर्थमा राजस्व सचिवका रूपमा कार्यरत थिए। राजस्व सचिवमा वाणिज्य मन्त्रालयबाट दिनेश कुमार घिमिरेलाई पठाइएको छ। अर्थ सचिव मधु मरासिनीलाई उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरिएको छ। संचार सचिवमा उपराष्ट्रपति कार्यालयमा रहेकी राधिका अर्याललाई पठाइएको छ। त्यसैगरी गृह मन्त्रालयमा भने एकनारायण अर्याललाई यथावत राखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौलालाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा गरिएको छ। संघीय मन्त्रालयमा भरत सुवेदीलाई लगिएको छ। सुवेदी सार्वजनिक खरिद अनुगमन कार्यालयमा कार्यरत रहेका थिए। राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव अर्जुन प्रसाद पोखरेललाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा गरिएको छ। भूमिका गोकर्ण मणि दुवाडीलाई तथ्याङ्क कार्यालयमा सरुवा गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका रामेश्वर दगाललाई रक्षा सचिवमा पठाइएको छ भने रक्षाका किरण शर्मालाई प्राकृतिक स्रोत तथा वित्त आयोगमा सरुवा गरिएको छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल सिग्देललाई ऊर्जा सचिवमा सरुवा गरिएको छ भने ऊर्जा आयोगका केशव कुमार शर्मा बिडारीलाई भौतिक मन्त्रालयको सचिव बनाइएको छ। खानेपानी मन्त्रालयका सचिव सुरेश अर्याललाई ऊर्जा आयोगमा सरुवा गरिएको छ। नेपाल ट्रस्टमा रहेकी प्रमिला देवी बज्राचार्यलाई खानेपानी मन्त्रालयको सचिवमा सरुवा गरिएको छ भने सतर्कता केन्द्रमा रहेका राम आधार शाहलाई नेपाल ट्रस्टमा सरुवा गरिएको छ। प्रधानमन्त्री कार्यालयमा रहेका नारायण प्रसाद दुवाडीलाई राष्ट्रपति कार्यालयमा पठाइएको छ भने संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयमा पठाइएको छ। मधुसूदन बुर्लाकोटीलाई वाणिज्य सचिवमा सरुवा गरिएको छ। उनी प्राकृतिक स्रोत तथा वित्त आयोगमा कार्यरत रहेका थिए। त्यसैगरी लोकसेवा आयोगका सचिव राजकुमार श्रेष्ठलाई राष्ट्रपतिको कार्यालयमा सरुवा गरिएको छ। लोकसेवामा प्रधानमन्त्री कार्यालयबाट डिल्लीराम शर्मालाई पठाइएको छ भने श्रम तथा रोजगार मन्त्रालयका सचिव घनश्याम उपाध्यायलाई अख्तियारको सचिवमा पठाइएको छ।